यहीँ के ठ्याक्कै यहाँनिर यो बाटो गतिलो हुन्थ्यो भनेदेखि मेरो आधा तोलाको औँठी हराउँदैन थियो क्या। मेरो आधा तोलाको सुनको औँठी यही ठाउँमा हरायो नि ठ्याक्क है। नेम अफ प्रोजेक्ट चाहिँ के हो भन्दाखेरि upgrading improvement of Tinpiple Ranipuwa section of Balaju Trishuli road. लगभग कतिको भन्दाखेरि 83,31,85,637 रुपियाँ 77 पैसाको रहेछ होइन। यता हेर न सानो बच्चा त्यही लुटुपुटु गरिरहेको रहेछ। ल अब बाटो देखाउ त गाइजहरूलाई,
देखाइरहेको छु।
वान टेकमा खिच्ने होइन। यो बाटो सिमानासम्मलाई यस्तै छ बाटो, दामी छ नि बाटो। जे होस्, के हो ट्राफिकले छड्के हान्न आयो क्या हो?
मामाहरू यता हुनुहुन्छ।
मामाहरू छड्के हान्न आयो त होइन नि। हेलो एन्ड नमस्ते सबैजनालाई, के छ सन्चै हुनुहुन्छ होला? Welcome to GCS vlog. After long time एउटा भ्लग लिएर आउँदैछु म चाहिँ। अनि आज चाहिँ हामी ककनी जाँदैछौँ। ककनी पनि फेरि हामी एज युजुअल होइन कि, पहिला चाहिँ जरङ्खुबाट जान्थ्यौँ, आज चाहिँ हामी मुर्खुको बाटो जाँदैछौँ। उता त्यो जरङ्खु हुँदै तिनपिप्ले निक्ल्यो भने चाहिँ 4 किलोमिटरको डिस्टेन्स अलिकति कम हुन्छ, यताबाट चाहिँ अलिक 4 किलोमिटर बढी लाग्छ। तर पनि आज हामी यो बाटो जाँदैछौँ। Let's go. बाटो कस्तो छ के छ होइन, हामी सबै देखाउने प्रयत्न गर्छौँ तपाईँहरूलाई। इन्जोय the vlog. अनि मन पऱ्यो भनेदेखि लाइक सेयर सब्सक्राइब सबै गर्नु होला। चट्ट चट्ट यस्तै यस्तै खालको भ्लगहरू चाहियो भनेदेखि है त। यहाँको सिन चाहिँ बवाल देख्छ नि त,
यहाँनिर चाहिँ यो सिन हेर्न चाहिँ खतरा राम्रो ठाउँ छ है। वाउ, सबै देखिन्छ क्या यहाँबाट चाहिँ।
यो नेचुरल सिन होइन, म्यानमेड सिन हो हुन चाहिँ, तर राम्रै देख्छ। घरै घर
घरै घर काठमाडौँ पुरै देखिए जस्तो देखिन्छ।
कति चाहिँ चिसो क्या है यहाँ, हेर न यतिको लुगाले नधान्ने रहेछ क्या यो।
यो ठाउँ चाहिँ साह्रै चिसो हुन्छ क्या, साह्रै चिसो हुन्छ, जति लुगा लगायो नि। ओहो,
यता वाटर पाइपलाइन आइरहेको रहेछ फेरि यता। हामी बे हुनुभन्दा अगाडि एक दुईचोटि आयो है यता, सुरु सुरुमा बोल्दाखेरि
यहाँबाट यस्तो भ्यू पनि देखिन्छ, काठमाडौँ देखिन सकिन्छ यहाँबाट।
हो।
चिसो यो ठाउँ जतिको चिसो त मलाई काहीँ लाग्दैन। ऊ दुईटा कानै झरी भइसक्यो। चिसो हावा के,
ओहो ओहो क्या हेरेको छैन
मेरो स्कार्फमै फसेर यस्तो भयो। अनि
ए, that's so funny.
ओ कान यस्तो भइसक्यो सबै।
सो हाम्रो यो ठाउँको चाहिँ कहानी छुट्टै छ क्या। यो ठाउँमा चाहिँ घामसाम भन्ने केही छैन होइन। यता चाहिँ यस्तो दामी घाम लागिरहेछ। अनि हामी पहिला पहिला भेट्न आउँदाखेरि भेट्दाखेरि चाहिँ यहाँनिर बाइक राखेको थियो होइन, उता फर्केर बाइक राखेको थियो। अनि बाइकबाट खसेको क्या हाम्रो हेलमेट चाहिँ यहाँबाट पुरै तल खसेको। अहिले त अलिक खुल्लै रहेछ होइन, कहाँ अड्क्यो अड्क्यो, म राति गएर पुरै लिगेको यो ठाउँबाट। त्यस्तो बिजोक अवस्था थियो हाम्रो। के भयो कान झऱ्यो क्या तिम्रो?
मेरो कानै लाटो भयो कि मलाई केही थाहै नहुने भयो चिसोले।
ल बेर न बेर, अब चिसोले भइसक्यो। अब यत्तिको चिसोले त्यस्तो भइदियो। वाटर पाइपलाइन रहेछ पुरै। यो अब मुर्खु आसपास छौँ हामी चाहिँ। योभन्दा उता तिनपिप्ले कटेपछि चाहिँ हाम्रो अहिलेको अवस्थाको बाटो चाहिँ कस्तो छ यहाँहरूलाई म देखाउँछु। यो गोलढुङ्गा एरिया भन्छ यो चाहिँ, टक्क लगाएर ऊ त्यो माथि बस्ने टाट हाइटहरू भइहाल्यो, ऊ त्यहाँ माथि भ्यू टावर भइहाल्यो। त्यसपछि मैले यसरी खिचौँ कि भनेर होइन, अनि आज शुक्रबार पनि हो, यसो घर पनि चल्दिउँ, भोलि बिहानै फर्किनु हुन्छ भन्ने हिसाबले जाँदैछौँ। चिसो चाहिँ वाइल्ड चिसो ठाउँ क्या यो चाहिँ। अब घाम कहिले आउँदैन होइन, कहिले देख्नु पाउँदैन हो यो ठाउँले त घाम। यो मुनितिरको मान्छेहरू पनि लगभग 2 बजीसम्म मात्रै हो क्या, 2 बजेपछिलाई त के घाम आउनु, 2 बजेसम्म नै बस्दैन होला यो बाटोमा, त्यस्तो छ स्थिति।
कस्तो रिस उठ्दो भने छ्या।
पन्जा पन्जा
यो ठाउँ त लोद्धरै नै हो क्या, लोद्धर पनि
लोद्धर चाहिँ किन नि,
जे राख्यो नि खखनी हराउने भइहाल्ने त चिसोले मान्छेको।
हावा आएपछि उडाउँदैन त त्यस्तो गरौँ पन्जा।
त्यो 5 किलोको पन्जा छ अनि छन नि, अनि त्यत्रो 5 किलोको पन्जा अनि कहाँ धान्छ त अनि।
पनि
ल अब चाहिँ हामी आइपुग्यौँ तिन पिप्ले। हामी चाहिँ यताबाट आएको भए यो ओह्रालो बाटो आउँथ्यो। अब चाहिँ हामी तिन पिप्ले नाका कटेर जाँदैछौँ हाम्रो।
हामी चाहिँ यतापट्टिबाट नै आउन मिल्थ्यो है। आज हामी घुम्यौँ।
आज हामी घुम्यो बाइपास काम भएर। यताबाट मुनि देखाऊ त, यताबाट चाहिँ डम्पिङ साइड हो। फोहोर फ्याँक्न जान्छ यताबाट।
ए साइड हो,
यो बाटो हो, फोहोर फ्याँक्न जान्छ।
यताबाट चाहिँ ककनी हो।
यताबाट चाहिँ ककनी, रानीपौवा, त्रिशुली, चतुराले, बेलकोटगढी, के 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 के
जता पनि जान सक्नुहुन्छ।
थानसिङ, भोट थानसिङ, छरे पनि निक्लिन्छ है। यो चाहिँ पहिले बनेको बाटो, अनि यहाँबाट चाहिँ अहिले बनेको बाटो। यहाँबाट चाहिँ अहिले बनेको बाटो। अनि यो कसले बनेको, कसले कसको ठेक्का लिया म भनिदिन्छु ल है। नेम अफ प्रोजेक्ट चाहिँ के हो भन्दाखेरि upgrading improvement of Tinpiple Ranipauwa section of Balaju Trishuli road.
त्यही बुढा त्यहाँ हेरेर जसले नि भनिदिन्छन् नि।
अनि त्यही त भन्ने हो त, अनि त्यही त भनिरहने, त्यहाँ हेरेर अरे के नहेरी त अनि थाहा नै हुनु पऱ्यो नि। लगभग कतिको भन्दाखेरि 83,31,85,637 रुपियाँ 77 पैसाको रहेछ होइन। यसको अन्तिम डेट चाहिँ कहिलेसम्म रहेछ भन्दाखेरि 82 साल 11 महिना 29 गते। अहिले 82 हो कि होइन? 82 नै हो।
होइन, 81 हो,
अब अहिले 81 हो नि, 82 हो, 82 हो। अब चैतको ए चैत रे फागुनको 29 गते हो। अनि त्यसपछि अरू भने त्यस्तै त्यस्तै भइहाल्यो। यस्तो छ होइन। यो कसले लेखेको थाहा छ? यो कसको नाम हो? Motidan construction private limited, Sewa private limited. यसको अफिस चाहिँ महाराजगञ्जमा छ। जाउँ हामी। यता हेर न, सानो बच्चा त्यही लुटुपुटु गरिरहेको रहेछ। ल अब बाटो देखाउ त गाइजहरूलाई।
देखाइरहेको छु म।
वान टेकमा खिच्ने होइन। यो बाटो सिमानासम्मलाई यस्तै छ बाटो, दामी छ नि बाटो जे होस्। अब यो बलियो भएर केही नहुने हो भनेदेखि त मजा हुनेवाला छ नि त। अनि त्यसपछि के भन्दाखेरि अब यसमा
अहिले माथितिर सबै बनिसक्यो भने होइन बुढो?
माथि ओखरपौवाको भेगको नि त्यहाँनिर भइसक्यो, कति किलोमिटर, 1 किलोमिटर होला झन्नै।
ए
अब यो सिमानासम्म फिलिली छ, एक दुई ठाउँमा चाहिँ अलिकति बनाउनै बाँकी छ चिसोले गर्दाखेरि।
ए
अब यो छेउछेउमा हालेको बेस पनि पेल्छ क्यारे, पेलेर राख्छ कि सायद अब कालो पत्रे नै अब हाल्छ कि के गर्छ त्यो चाहिँ थाहा छैन मलाई। जे होस् ककनी एक फेर फेरि चर्चामा आउनेवाला छ। के भएछ, ब्रेक गएछ क्या हो?
है
के हो ट्राफिकले छड्के हान्न आयो क्या हो?
मामाहरू यता हुन्छ।
मामाहरू छड्के हान्न आयो त होइन नि। अब त बाटो चल्नेवाला छ, मामाहरू बस्नेवाला नि छ अब। हो अब यति चाहिँ बनाएको छैन। यति किन बनाएको छैन थाहा छ तिमीलाई?
किन
किन हो थाहा छ?
थाहा छैन।
यो चिसो छ, सुक्नुपर्छ नि त यो, त्यो भएर मलाई जहाँसम्म लाग्छ है।
ए
यो माथिको जङ्गल पनि सबै फाँडेछ त।
ए हो पो रहेछ।
यो चाहिँ वन जङ्गल एडभेन्चर।
फेरि यहीँबाट झन् लड्या बुढा, फेरि यहाँबाट गरेको त्यति मात्र रहेछ, थोरै मात्र है।
त्यति त्यो अब ठाउँ ठाउँमा बनाउनै बाँकी भएर हो। पहिला हामीलाई तिन पिप्लेबाट यहाँ आउन 15 देखि 20 मिनट लाग्थ्यो क्या।
अहिले हामी 5 मिनटमा आइपुग्छौँ क्या। जे होस् हामी चाहिँ खुसी छौँ, विगत 10 वर्षदेखि
हजुर,
हामी चाहिँ खुसी छौँ भने के, विगत 10 वर्षदेखि हामी यस्तो बाटोमा हिँडिरहेको थियौँ। काठमाडौँ आएको लगभग 12 भनेपछि 70 12 ठ्याक्कै 12 वर्ष भएछ काठमाडौँ बस्न थालेको। त्यो बेलादेखि हामीले गोतिलो बाटो देखेको थिएन कि। मेन चाहिँ पप्पु कन्स्ट्रक्सनले बिगारिदियो। अनि
ठाउँ ठाउँमा थोरै थोरै गरे छैन क्या बुढो, ठाउँ ठाउँमा थोरै थोरै चाहिँ छैन क्या राम्रो।
हजुर त्यसमा के के उ गर्नुपर्ने भएर होला क्या। यो ठाउँको कहानी भनिदिन्छु म सानी।
के भन्छ
यहाँनिर छ नि, यहीँकै ठ्याक्कै यहाँनिर यो बाटो गतिलो हुन्थ्यो भनेदेखि मेरो आधा तोलाको औँठी हराउँदैन थियो क्या। मेरो आधा तोलाको सुनको औँठी यही ठाउँमा हरायो नि। ठ्याक्क चलाउँदा चलाउँदै खस्यो होइन, यसरी खस्यो। त्यसपछि त खोजेको दुईवटा दिदी भिनाजु म भएर लगभग आधा घन्टा खोजेको भेटेन कि। सुन हराएपछि त्यस्तरी हराउँदो रहेछ क्या।
मान्छेले टिपिहाल्यो होला। अनि
टिपेन, मान्छेले कहाँबाट टिप्ने नि, मान्छेलाई कसरी थाहा त्यहाँ सुन खस्यो भनेर?
यहीँ खस्यो भनेर चाहिँ हजुरलाई कसरी 100% थाहा त? यही ठाउँमा यहीँ खस्यो भनेर चाहिँ हजुरलाई कसरी 100% थाहा त?
कसरी हुन्छ त यहाँ यसरी चलाउँदा चलाउँदै खस्यो भने आफैलाई थाहा छ क्या खसेको, त्यही भएर त त्यही ठाउँमा खोजेको त।
आफै खस्या पनि देखाएको छ, भेट्दा नि भेटेन खोज्दाखेरि
खसेको त हातबाट खस्या देखेको, तल गएपछि त कहाँ पुग्यो पुग्यो नि।
यत्रो ठुलो औँठी पनि।
बगर जस्तो थियो क्या, बगर जस्तो, त्यस्तो हो नि त, त्यस्तो थियो है गाइस लोक। जे भयो नि मेरो सुनको औँठी नै खाइदिएछ क्या यो बाटोले, त्यही भएर मलाई चित्त दुखाइ थियो नि त्यो बेलादेखि। अब यो जुर्माना भर्नु त पर्ने हो, अब भर्दैनन्, केही छैन। ल यता पनि अलकत्रा हालेछ, अब हुनेवाला छ। हामी त कुदाउँदै कुदाएन गफको तालमा है, यस्तरी कुदाउनु पर्ने। अब त चिसो छैन। ल अब यहाँबाट उता चाहिँ लगभग ओखर पौवाको भेगसम्म चाहिँ पिच छैन, बेसवाला बाटो हो, तर फिलिली छ। अनि अरू के भन्दाखेरि चाहिँ धुलो चाहिँ बवालै खाइन्छ है। एउटा गाडी अगाडि पऱ्यो भनेदेखि चाहिँ अहिलेलाई चाहिँ धुलो खाइन्छ, त्यो बाहेक चाहिँ ठिक छ, राम्रो छ। हामीलाई यति भए पनि चिल छ होइन त। अब हामी ओखर पौवाको बाटो देखाउँछौँ ल, ओखर पौवाको बाटो देखाउँछौँ अब हामी।
हजुर, सुरु भइरहेछ।